रूपमा अगाडि बढ्ने आशा र विश्वास जनतामा जागेको छ र पक्कै पनि यो आशा।
त्यो मर्डरहरूलाई त बाटोमा छोड्ने कुरा त हुँदैन नि त, तिनीहरूले त लुटिरहेछन् नि। ब्याङ्क गएर मान्छेको ज्वेलरी, अब हेर्नु न, अब मान्छेले ब्याङ्कमा ज्वेलरी राखेछ, ज्वेलरी पनि चोरेर लगिरहेछ, ब्याङ्कको पैसा पनि चोरिरहेछ। अब मलाई त कस्तो एकदमै हुन्छ नि, कस्तो सकमा छौँ कि अब सबैजना।
अरे तपाईँ भन्नुहुन्छ अब झोले झोले भनेको अर्को सामानको नामै छैन।
अब मान्छे कहाँ सेफ छ त? ब्याङ्कै लुटिदिने। माओवादीले लुट्यो, काट्यो, 17,000 मार्यो। अब हाम्रो पालोमा इभन अब तपाईँहरूलाई के भन्नु होइन, अब कलेजबाट टुर पनि नलगेको क्या हामीलाई, माओवादीले किडन्याप गरेर लान्छ भनेर होइन, हाम्रो बाबुआमाहरूले हामीलाई जानै दिएन, बुझ्नु भएन। अब कस्तो त्रास थियो नि त, जहाँ पनि बम पड्किने। हाम्रो पालोमा त त्यही हो नि, 17 घन्टा 18 घन्टा लोड सेडिङ खाएरै आएको हो हामीले होइन। त्यस्तो फ्रस्ट्रेट भएर निस्केको हो नि त हाम्रो जेनेरेसन त विदेशमा, हो कि होइन भन्नु न होइन।
हो, हामीले नि खाएकै हो त्यो 17-18 घन्टा लोड सेडिङ त कुलमान घिसिङ
लोड सेडिङ हामी घरमा गयो कि फ्रस्ट्रेसन हुन्थ्यो बाबु मलाई त है। अब हामी त खाना पकाउनु मेरो बुढा र म त अब हामी त अब
टुकी बालेर नि पढायो हो हामीले।
कसैलाई केही कुरा राख्नु छ भने माथि आउनु होला है।
अर्ली हजुर, अब कस्तो भन्दाखेरि फ्रस्ट्रेट हुन्थ्यो, खाना बनाउनु पनि बत्ती नै छैन त्यो, अनि बाहिर गएर खाना जाने क्या, त्यो कमाएको पैसा जति त त्यही होटेलमा गएर खाएर खाना पकाउनै झ्याउ लाग्ने, घर पुग्यो कि खाना पकाउनलाई लाइटै हुँदैन।
ओ यो उत्सव तामाङ भन्ने को यो झोले फेरि कहाँदेखि आयो?
त्यो के को लाइट भन्छ, इन्भर्टरको लाइट सानो, फ्रस्ट्रेट हो नि त हामीलाई त।
टुकी टुकी।
त्यही भएर त हाम्रो जेनेरेसन बाहिर आयो नि त, आफ्नो लाइफ त सबैले बनाउनु पर्यो। अब तिमीमा क्वालिफिकेसन छ भनेदेखि त मान्छे अपर्च्युनिटी पाइन्छन् भने त बाहिर जान्छ होइन। तर कस्तो हो भन्दाखेरि अबको जेनेरेसन कति बच्चाहरू, मेरो आफ्नो दिदीको
मङ्गलजी, मङ्गलजी,
नमस्ते नमस्ते सबैलाई नमस्ते।
छोरीहरू छ क्या है, मेरो दिदीको छोरीहरू छ, अनि उनीहरूलाई विदेश आउनै मन छैन क्या।
मङ्गलजी,
नमस्ते नमस्ते। हजुर हजुर।
मङ्गलजीलाई केही कुरा राख्नु छ? मङ्गलजी।
हुन्छ हुन्छ,
अरे मङ्गलजी प्रचण्ड जिन्दाबाद।
ल होइन, यो विषयमा चाहिँ कुरा भइरहेको रहेछ। अब अहिलेको राजनीतिक परिस्थितिमा चाहिँ जस एकदम सबै नेपालीको सपना पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ। मेरो पनि एउटा सपना पुरा भएको जस्तो महसुस गरिरहेको छु।
हजुर, आफ्नो धारणा राख्नु होला, कोही नबोल्नु होला है।
तर यसमा चाहिँ सबभन्दा
राजा ल्याऊ देश बचाऊ अभियान चलाऊ।
अहिले पनि जति
एकछिन बोल्नु दिनु न।
पनि यो शहीदहरू छ, त्यो शहीदहरूकोलाई चाहिँ अलिकति तिनीहरूलाई क्षतिपूर्तिहरूदेखि लिएर चाहिँ तिनीहरूको व्यवस्थापन राम्रो हुनु पर्यो। र अहिलेको परिस्थितिमा चाहिँ जस म सबैलाई कस्तो लाग्छ भने नेपालीहरूको एउटा सपना पुरा भयो जस्तो लाग्छ। किनभने त्यो प्रचण्डहरूको पैसा कति रहेछ, अनि शेरबहादुर देउवाको पैसा कति रहेछ, गाउँमा मान्छेहरू खाना पाएन भन्ने कुरो। अब गरिब जनताहरू छ नि त कति नेपालमा, कति हामी कुना काप्चामा हेरौँ, हामी नै काम नगरी खाना पाइँदैन, हात जोड्न गाह्रो छ भनेपछि तपाईँको गरिबलाई हेर्ने कोही पनि छैन यहाँ अहिले। गरिबको अलि लोकतन्त्र भन्छ, बोल्न पाइन्छ भन्छ, गरिबको चाहिँ लोकतन्त्र भनेको जनताको शासन नै छैन क्या। त्यही भएर अहिले जिएस गरे जिएनजीहरूले त्यो चाहिँ एकदम राम्रो भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो लोड सेडिङको विषयमा हाम्रो कुलमान घिसिङले चाहिँ धेरै राम्रो गर्नुभएको। कुलमान जस्तो मान्छे चाहिँ सायद जनताको हितमा काम गर्ने नेताहरू, नेतै भनौँ न एक हिसाबले, उहाँलाई पनि एउटा कर्मचारी हुनुहुन्थ्यो, अब अहिले नेता भएर आउनुभएछ, आउँदै हुनुहुन्छ। त्यस्तो मान्छेहरू भयो भने बालेन जस्तो देश चाहिँ युवाहरूले राम्रो गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, धन्यवाद तपाईँको कुराको लागि।
म अलिकति केही थप्न चाहन्छु ल भाइहरू,
हजुर।
हुन्छ हुन्छ, छोटोमा थप्नु।
किनकि मलाई अफिसबाट मिटिङ सिटिङ भयो भने मैले काट्नुपर्ने हुन्छ होइन, त्यही भएर म चाहिँ केही कुरा
हुन्छ हुन्छ।
ओ,
मेरो भनिहाल्छु। अब एउटा अर्को कुरा के भाइहरूको के विचार छ, जस्तै कि अब आन्दोलन भइसक्यो होइन, तर धेरै पर्सेन्टेज मान्छेहरू प्लस अब भनौँ न मान्छेहरूले त अब एज अ सेरिमोनियल किङै भए पनि हाम्रो राजालाई ल्याउँ भन्ने कुरा पनि त छ नि त होइन।
के हो कोटेश्वरमा छतबाट अघि भर्खर मान्छे खसालिदियो अरे।
होइन, राजा आऊ देश बचाऊ भनेर आन्दोलन पनि भयो, थुप्रै मान्छे निस्किनु पनि भयो, अस्ति पनि त मान्छेहरू त को त अब जे होस् मृत्यु पनि त भयो नि आन्दोलनमा होइन, त्यो आन्दोलनमा पनि
हजुर हजुर।
के हो अरविन्द सर, यो कुरा सत्य हो?
धेरैको आवाज त त्यो पनि छ नि होइन,
कोटेश्वरमा अघि छतबाट मान्छे खसालिदियो अरे नि त।
हो र?
यो कुरा सत्य हो र कोटेश्वरबाट मान्छे खसालिदियो अरे?
भाइहरूको के छ विचार, राजा ल्याउने कुरामा के छ तपाईँको जेनजीहरूको विचार के छ यो कुरामा?
होइन,
आज सेरिमोनियल किङ है तर।
म मेरो व्यक्तिगत कुरा चाहिँ भन्छु है, म होस्ट हो, म भन्छु के भन्दाखेरि राजाको कुरामा चाहिँ म चाहिँ गणतन्त्रवादी भनौँ होइन, पार्टीवादी होइन कि गणतन्त्रवादी भन्छु होइन।
हजुर हजुर
भनेपछि
हजुर हजुर हजुर।
म नि गणतन्त्र हो।
गणतन्त्र नै चाहन्छु। अब राजा आएपछि त राजा शासनै हुने भयो देशमा होइन। त्यो कुराको लागि म असहमत छु है।
राजाको शासन हुन्छ, ओली एकजनाले खान्छ नि त, भ्रष्टाचार हाने नि।
यति कुरा राख्छु, धेरै कुरा चाहिँ राख्दिनँ।
त्यो 773 जनाले खानुभन्दा त बरु एकजनाले खानु ठिक छ पहिलाको जसरी।
देश राजाले मात्र, एउटा कुरा, देश राजाले मात्रै पनि चल्दैन नि त होइन।
तल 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 अरू।
होइन, देश चलाउने त प्रधानमन्त्रीले हो, प्रधानमन्त्रीले देश जनताकै छोराले चलाउने हो। तर कस्तो भन्दाखेरि घरमा बुवा हुनुभएको, आमा हुनुभएको घरमा चाहिँ त्यो घरमा डिसिप्लिन हुन्छ क्या भाइ बहिनीहरू। तपाईँहरू हामीभन्दा त अलिकति सानै, 2-4 10 वर्षै होला, सानै होला तपाईँहरू मभन्दा होइन।
हो नि।
तर मैले भन्न खोजेको कस्तो भन्दाखेरि हाम्रो देश चाहिँ एकदमै क्रिटिकल मोडबाट जाँदैछ। अब तपाईँहरू
भ्रष्टाचारको अन्त्यलाई बेजोड रूपमा उठाएका छन्। भ्रष्टाचार गरेका व्यक्तिहरूलाई छानी छानी कसरी कारवाही गर्ने र कारवाहीको अगाडि बाहिर बढाउने एउटा प्रतिबद्धता जसरी प्रधानमन्त्री सुशीला
ल यता अब ऊ लगिसकेछ, शपथ ग्रहण लगिसकेछ हाम्रो।
ए
कार्कीले जाहेर गरेर जेनजी युवा पुस्ताले उहाँलाई
ल शपथ ग्रहण
तर
कार्यालयले पनि आफ्ना सचिवहरूलाई निर्देशन दिइसकेको र त्यही अनुसार तयारी पनि गरेको देखिन्छ।
गर्यो है केटा।
अब हुने भन्ने।
ल केटा, अब काम छैन, अब जति बोले नि हुने केही होइन होइन।
तर पर्सनली र धेरै हामी धेरै मान्छेहरू, अब मैले चिने जानेको जति पनि पढे लेखेका मान्छेहरू, हामी बुझ्ने अब हाम्रो जेनेरेसनको मान्छेहरूमा पनि धेरैजनाले र हामीभन्दा माथिको मान्छेले पनि राजा हुनुभयो भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप हुन गाह्रो हुन्छ कि इन्टरनेसनल जुन हुन्छ नि हाम्रो देशलाई चाहिँ।
अब चाहिँ कसरी जाने?
मलाई चाहिँ के डर लाग्ने भन्दाखेरि भोलि सुडान होला भनेर डर लागिरहेछ कि, बुझ्नु भएन, गृहयुद्धमा जाला भनेर डर लागिरहेछ कि।
हो हो, सुदानमा घुसपेटीहरू छ नि त।
त्यसैले तपाईँहरूले त्यो बारेमा पनि एकचोटि विचार गर्नु होला।
होइन, हजुरको कुरा एकदम राम्रो हो।
राजा चाहिँ देशको गार्जेन हो क्या, देशको गार्जेन हो, देशको बुवा हो क्या उहाँ चाहिँ, बुझ्नुभयो।
किनभने हाम्रो रामचन्द्र पौडेललाई
उसले देश बेच्दैन क्या, राजाले देश बेच्दैन क्या।
अहिलेको राष्ट्रपति छ नि, राष्ट्रपतिको छोराको तिनवटा घर छ अरे बेलायतमा। अब चाहिँ तपाईँको राजा भनेपछि देशको माया चाहिँ सबभन्दा धेरै राजा रानी हुन्छ कि, किनभने एउटा व्यक्ति त ऊ भागेर जाने भनेको त विदेश जान्छ नि त।
हो हो, सही भन्नुभयो।
तपाईँको कति कति देशबाट अब केपी ओलीहरू अहिले भागेर विदेशै जाने हुने, यिनीहरू भाग्न पाएको भए।
केपी ओलीको कुरा गरौँ न।
तपाईँहरूको जेनेरेसनले अब राज हुन त हेर्नुहोस्, अब इभन म पनि
अब केपीको कुरा नगरौँ, अब भए पनि जो पनि देशको एउटा व्यक्तिको कुरा।
हुन त अब मेरो स्कुलमा पहिला वीरेन्द्र राजा आउनु हुँदाखेरि हामी बच्चा बेलामा, त्यो बेलामा मेरो एकजना सोसियोलोजीको टिचर हुनुहुन्थ्यो क्या, गुरुङ मिस भन्ने हुनुहुन्थ्यो।
ल ल, भन्नु, बोल्नु बोल्नु, हजुर बोल्नु।
उहाँले चाहिँ हामीलाई चाहिँ, उहाँको हस्बेन्ड चाहिँ पोलिटिक्समा लाग्नु हुँदो रहेछ, उहाँले चाहिँ मेरो ब्रेनमा चाहिँ राजा भन्ने राम्रो होइन भनेरै भरिदिनु भएको थियो क्या। र मेरो स्कुलमा राजा वीरेन्द्र आउनु हुँदाखेरि चाहिँ म गएको थिइनँ क्या, ए यो राजालाई किन मान्नु पर्यो भनेर म आफै पनि, म even I was the first.
छिलमिलाउँछ त हजुरहरू।
अनि त्यो नि त्यो सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु। अनि राजाले त्यो मूर्ति बेचेको तिनी तिनी भनेको के हो त्यो?
यस्तो हो, अरूले ब्लेम गरे यस्तो नि त, जेन्जीले आगो लाग्यो भनेको छ नि त, जेन्जीले आगो लागेको हो त होइन नि त, होइन?
राजाले बेचा होइन त्यो केपी ओली यिनीहरू घरमा कहाँ?
जेन्जीले आगो लागेको छैन नि त। मैले त बिलिभ गर्दिनँ ट्रु
तपाईँको कुरामा चाहिँ लजिक छ।
त्यो
जेन्जीले आगो लाउँछ भनेर, होइन?
तर जेन्जीले आगो लगाएको छ नि त धेरै ठाउँमा
भ्रम फैलाएको, त्यो जनताहरूलाई भ्रम फैलाएको हो।
अब यस्तो क्या, भेडा
अब हेर्नुहोस्, राजा, यो राजा जुन
कुरा र
बाख्रा जनता सबले
अहिलेको वर्तमान
आरोपको कुराहरू नलागौँ
त्यही भएर जे भने माने क्या।
राजा हुनुहुन्छ, अहिलेको जुन वर्तमान राजा हुनुहुन्छ नि, अब हाम्रो ज्ञानेन्द्र अब वर्तमान होइन, भूपू नै भइसक्नु भयो जुन
है।
तर पनि राजा भन्दैमा सकारात्मक र तर सबै कुरालाई सबै पक्ष हेर्नुपर्छ नि।
अहिले हुनुहुन्छ नि।
राजाको टाइममा केही बोल्न पाइन्थेन, त्यो साँचो कुरा हो। आफ्नो कुराहरू राख्न पाइन्थेन, त्यो हो। राजाको एकाधिकार हुन्छ, राजाले जे भने मान्नै पर्छ।
राजाको पालामा टाउकोमा गोली हानेको थिएन नि त भाइहरू यसरी,
राम्रो भने राम्रो ठिक हो, तर नराम्रो भने पनि मान्नुपर्छ त।
होइन? राजाको पालोमा यसरी आन्दोलन गर्नेलाई गिर्जा प्रसादहरूलाई टाउको टाउकोमा गोली हानेन नि। हामी त पुतली सडक र बागबजार कहिले जानै हुँदैन थियो माइती घर। हाम्रो पालोमा त्यति आन्दोलन हुन्थ्यो। हाम्रो स्कुल कति छुट्यो, हामी प्लस टूमा कति कलेज गएनौँ, हाम्रो कलेज पालोमा कति नेपाल बन्द हुन्थ्यो, कति काठमाडौँ बन्द हुन्थ्यो।
आगो लाग्यो।
तर राजाले टाउको टाउकोमा यसरी गोली हानेन नि, गएर दुई एकै दिनमा यसरी टाउकोमा गोली हानेर त मारेन नि त राजाको पालोमा।
देशको यो राजाले किन बेच्यो त्यो
एउटा कुरा यो भयो, अब यो शपथ लिने क्रममा चाहिँ यो सुदन गुरुङ बाहेक अरू कोही पनि थिएन, त्यो मात्र छ त्यो।
सबैले ट्याप ट्याप गरिदिनु है।
वीरेन्द्र राजा चाहिँ मासेपछि
तर
फलो गरौँ है सबैजनाले।
त यस्तो भएर राणा बिनाको मौरी झिलमिला जस्तो हुँदो रहेछ त हौ।
मेरो मन भरिरहेको छैन यो कुराले। त्यो सुदन गुरुङ भन्ने कहाँको, त्यहाँको हिस्ट्री के हो, त्यो अथवा थाहा।
एक सुन्नु न है गाइजहरू, मनमायाजी अलि हाम्रो आमा सरको मान्छे हुनुहुँदो रहेछ, उहाँको कुरा सुनौँ न है।
अहिले गरिसक्यो
अनि
है
शपथ ग्रहण लिइसक्यो।
45 सालमा त हाम्रो
हेर्नु हेर्नु, सबैले कुरा
मनमायाजीको कुरा सुनौँ न।
रक्तमै आएर वीरेन्द्र सर जुन दिन वीरेन्द्र राजा मर्नुभयो त्यहाँदेखि मेरो त मन पनि अहिलेसम्म धमिलै भएर आएको थियो।
राख्ने, सबैले कुरा राख्नु पर्छ, सबैले कुरा राख्नु।
अब अहिले यो हुँदाखेरि चाहिँ मलाई अलिक खुसी खुसी पनि लाग्दैछ एउटा सम्झिँदाखेरि। अनि अरू भन्दा पनि अब त्यो राजदरबार चाहिँ किन जलाएको होला नि जस्तो लाग्छ। त्यो पनि होइन, हामीले ज्यान्जीले होइन, अरू नैले गरेको हो भनेर अब फोटाहरू देखाइरहनु भएको छ। त्यो पनि के हो कसो भगवानै जान्दछन्। अनि 45 सालमा हाम्रो गाउँमै आएर राजा रानी वीरेन्द्र सरकार हुँदाखेरि अब यस्तो राणा बिनाको मौरी अब कस्तो छिलमिलाइरहेको थियो। अब संविधान राम्रो गरेर समाधान हुन्छ कि भन्ने छ हामीलाई त। अब हाम्रो त अब दिन पनि दिनदिनै गइसक्यो र पनि छोराछोरीका लागि राम्रो हुन्छ कि भन्ने नै छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्दैछ?
हो, सही भन्नुभयो दिदीले।
अब यहाँ कमेन्टमा कसै कसैले चाहिँ एउटा राजा पहिलाको राजालाई कसले मार्यो भनेर देखेको मैले देखेँ।
त्यहाँदेखि।
त्यो विषयमा म पनि भन्न चाहन्छु है, केही दुई शब्द राखौँ है भाइहरू, किनकि राजाहरू पहिलाको राजा वीरेन्द्र राजा बित्नु हुँदाखेरि सुन्नुहोस् है त, म स्कुलमा राजा वीरेन्द्र राजा आउनु हुँदा म गइनँ है, म सेकेन्ड गर्ल भएर पनि म गइनँ। तर राजा बित्नु हुँदाखेरि छ नि सारा देश नेपाल रोयो, म पनि यति रोएँ यति रोएँ यति रोएँ, थमेलमा बसेर मैले हेरेको थिएँ होइन, मैले राजाहरू जानुभएको मैले हेरेको थिएँ। तर छ नि भाइहरू, त्यो बेलामा धेरै भन्यो होइन, सबैले भन्यो अहिलेको राजाले पहिलाको राजालाई खानदान बिताइदियो, वंश सत्यानाश गरिदियो भनेर धेरै हामीलाई यस्तो भ्रम फैलायो है। अब एउटा कुरा म तपाईँहरूलाई भन्छु ल, सबै नेपाली जनता 3 करोडलाई म भन्छु होइन, तपाईँहरूले त्यो क्राइम पेट्रोल हेर्नुहुन्छ कि हुँदैन? क्राइम पेट्रोल हेर्नुहुन्छ कि हुँदैन?
हेर्छौँ हेर्छौँ।
छोराले बाउ, बाउले छोरा, दाजुले भाइ, दिदीले बहिनी मार्दैनन्? मार्न त सक्छ नि त भाइहरू होइन? अब यो राजाले, यो राजाको रानी जुन यो अहिलेको अब लास्ट हाम्रो रानीको पनि त छातीमा गोली लागेको छ नि त, उहाँ मार्न त सक्छ नि त, दिपेन्द्रले मारेको हुनसक्छ नि त।
त्यसैले माओवादी।
के उसको सबैले अहिलेको जुन हुनुहुन्छ, अब अहिलेको महाराजले बिताउनु भएको, अब आफ्नो दाईको परिवारलाई सखा पारेको भनेर भन्छ। तर म भन्छु अहिले भर्खरै 2-4 महिना 6 महिना अगाडि एउटा पाकिस्तानको केटीलाई आफ्नो घरको मान्छेहरूले जबरजस्ती बिहे गराइदियो है, बिहे गराइदियो। त्यसले भोलिपल्ट गएर केटाको घरमा सबैजनालाई त्यो दुधमा पोइजन मिसाएर केटाको 30 जना फ्यामिलीलाई मारिदियो त्यो केटीले। दुलाहा पनि मर्यो, दुलाको 30 जना फ्यामिली मेम्बर मर्यो। एउटा केटी, एउटा सानो 20 वर्ष नभएको केटीले त एउटा 30 जना मान्छेलाई मार्न सक्छ भन्दाखेरि दिपेन्द्रले किन मारेको हुन सक्छ? उसलाई बिहे गर्न दिएन। अब धेरै हुन सक्छ नि त, क्राइम पेट्रोल हेरेको छैन, सबै देखाइरहेको हुन्छ नि, उसले भनेको हुन सकेन।
होइन, यस्तो यस्तो राजालाई मारेको भनेको उसले हो नि त।
अनि रानीले त पहिला दिपेन्द्रलाई त सत्याच्युत गरिदिन्छु, युवराजबाट निकालिदिन्छु भनेको थियो नि त, त्यही भएर उसले मारिदियो।
यो प्रचण्ड सेरेहरूले नै हो नि त। सेरे प्रचण्डहरूले मात्र हो मारेको।
त्यही भएर एकदमै यो हल्लाहरूको पछि परेर हामीले चाहिँ अब यो छ होइन, अब तपाईँहरूलाई थाहा
छोडिदिनु कि यस्तो कुरा गर्ने के।
धेरै अड्क्यो त हौ, धेरै अड्क्यो।
एजेन्सीका प्रतिनिधिहरू हर्षित मुद्रामा उहाँलाई बधाई ज्ञापन गरिरहनु भएको छ। यो मासिक।
के एन्सर अब नहेर भयो। अरविन्द सर, म चाहिँ अब लाग्नु पर्यो जस्तो छ।
ल ल हुन्छ सर।
अब पाउनीले पाइसक्यो होइन, अब हामीले जति छलफल गरेर नि
अरू कुरा त्यस्तै हो
अब म
के हुन्छ।
क्या। अब यहाँ हामी एक दुईजना छौँ, यो सुदन गुरुङको बारेमा चाहिँ हामी सोधीखोजी गर्नुपर्छ क्या।
सबैजनालाई रिक्वेस्ट गर्छु, प्राइभेट प्रपर्टीहरू नजलाउनुहोस् है। भाटभटेनी जलाएर केही हुँदैन, बेरोजगारी बढ्ने मात्रै हो नेपालमा होइन,
पिएमको भएको
त्यो सकिएको
भएका काम गरेकालाई मात्रै
प्रधानमन्त्री हाम्रो सुशीला कार्कीजी भइसक्नु।
सकिएको जलेर सकिएको, अब छैन यहाँ केही पनि अहिले।
सकिसक्यो, अब जलाउने कुरै छैन अब त्यो।
खासमा भन्नुपर्दा यहाँ बोलेर काम छैन के।
हो, त्यही
होइन।
हामी
भने त मैले अघि।
सुन्नेले त सुनिरहेछन् नि त बाबु, अहिले जलाइसक्यो, भोलि भाटभटेनीले अहिले फेरि बनाउला, फेरि भाटभटेनी जलाइदिने त, अब फेरि जलाइदिने।
हजुर। अब त्यो।
दिदी त्यो कुरा छोडिदिनु न अहिले। यहाँनिर अब यो शपथ ग्रहणको क्रममा चाहिँ यो के अरे यो।